सबैको आआफ्नो विचार र प्राथमिकता हुन्छ। देशको विकास र समृद्धिका लागि योग्य, जिम्मेवार र स्वच्छ छविको नेतृत्वको चयन गर्नु नै सबैको मूल लक्ष्य हुनुपर्छ। पश्चिम कर्णाली लगायत सबै क्षेत्रको सन्तुलित विकासका लागि उपयुक्त व्यक्ति छनौटका लागि यहाँ राखिएका विचारहरू महत्त्वपूर्ण हुन्छन्।
The discussion was about the importance of choosing a dedicated and responsible leadership for the country's development. Specifically, it highlighted the value of individuals from regions like Karnali, who have demonstrated commitment since childhood, are academically inclined, actively engaged in social work, and take their responsibilities seriously. The consensus was to incorporate these qualities to begin a positive program.
पश्चिमबाट अहिले हामी भए पनि दाइ, म चाहिँ गाउँमै बस्छु होइन। हिजो आज चाहिँ मेरो 27 वर्षको उमेर भयो दाइ होइन। हिजोदेखि मैले जेनजी आन्दोलनबाट दाइ मैले हल्का के इन्भल्भ गरेको राजनीतितिर क्या, राजनीतिको केही कुराहरू नसिके पनि दाइ केही कुराहरू होइन हेर्न चाहेको है जेनजी आन्दोलनबाट। पहिला त हामीलाई पनि केही थाहा थिएन दाइ, यसको बारेमा केही थाहा थिएन। तर मैले भन्न खोजेको कि कुनै मान्छेले बनाउनु आइरहेछ नि, यो देशको माया लागेर होइन दाइले होइन धेरै कुराहरू गरिरहेछन् भनेपछि दाइले एक दिन एक दिन देशकै लागि दाइले उभिएर यत्रो काम गरिरहेछन् र होइन। रवि दाइलेहरू कति कुराहरू त्याग गरेर रवि दाइले कस्तो कस्तोमा रवि दाइको बारेमा पहिला सोच्नु हो क्या, अनि त्यसपछि भन्नु कि हाम्रो सुदूरपश्चिममा भएन, हाम्रो कर्णालीमा भएन क्या। यत्रो दिनदेखि यत्रो 35-35 वर्ष होइन, यिनीहरूले राज चलाएर शेरबहादुर देउवाले सुदूरपश्चिमबाट राज चलाए होइन र? अब के अरे शेरबहादुर देउवालाई हामीले पुज्नु पर्ने र?
सर, हामीले रवि दाइले गरेको कर्म पहिलेदेखि हो, पहिलेदेखि, अहिले त्याग गरेको होइन कि रवि दाइले त गरेको त्याग
तपाईँको कुरा बुझेँ के, बुझेँ, मैले बुझेँ होइन, हजुरको कुरा मैले बुझेँ। हजुरले भन्न चाहेको के कि सुदूरपश्चिमबाट र कर्णालीबाट हुनु भएन समापतिमा, के अरे समानुपातिमा भन्नुभएको नि त। अहिले दाइले कसलाई कसलाई मिलाउने के, समानुपाती मिलाउने कि होइन? दाइको त धेरै छ क्या, बालेनलाई मिलाउने कि होइन, हर्कलाई मिलाउने कि कुलमानलाई मिलाउने कि कसलाई कसलाई मिलाउने कि समानुपातिमा पनि मिलाउने क्या सर होइन? एउटा दाइले गरेका कामहरूप्रति होइन, दाइ भनेको एउटा नेपालकै हिरो हो क्या। मैले होइन, म सुदूरपश्चिमबाट भएर पनि होइन, आज हिजो अस्ति जन्मिएका हामी छोराछोरीहरू हौँ होइन। हजुरहरू त पहिल्यै भनेपछि धेरै जेनेरेसन अगाडिको मान्छे हो। त्यही पनि दाइको बारेमा हामीले धेरै नसिके पनि केही दाइले गरेका कामहरूप्रति धेरै विश्वास छ होइन। दाइले एक दिन एक दिन गर्नुहुन्छ। दाइले नगर्ने भएपछि त म प्रधानमन्त्री भएर बस्छु भन्नुहुन्थ्यो नि त। आज किन मेरो दाइले शिर झुकाएर बस्नु पर्थ्यो र? सोध्नुहुन्छ सर यतापट्टि। आज तपाईँले त भन्नुहुन्छ यो दिएन वो दिएन क्या, that's not fair क्या होइन। तर रवि दाइले गरेका कामहरू त हाम्रो दिदी बहिनीहरू, हाम्रो चेली बहिनीहरू आज विदेशमा कति छन्, हाम्रै दिदीहरू होइन, हाम्रै बहिनीहरू। दाइले विदेशमा बसेर अमेरिकामा बसेर त्यत्तिकै त दाइ आउनु भएको होइन नि त, त्यत्तिकै आउनु भएको हो त सर? त्यही पनि आज त दाइले यति, मैले दाइलाई यति सल्युट गर्छु नि, दाइले भुइँबाट क्या कसरी हिँड्नु भएको छ।
बाबुलाई ल्यायौँ, नानी ल्याएनौँ, बाबुलाई लिन आएथ्यौँ।
सुदूरपश्चिमकै कुरा नसोध्नु, कर्णालीकै बारेमा नसोध्नु, सबै हाम्रो देश हो। दाइले चाहिँ धेरै भनेपछि धेरै शिर झुकाएर पनि हिँड्नु भएको छ होइन। दाइको यो शिर कसरी झुक्या छ, दाइले कसरी झुकाउनु भएको छ होइन, त्योप्रति मात्र सोचिदिनु होला। अनि म भन्न चाहन्छु कि हिजोको दिनहरूमा त हामीले धेरै कुराहरू देखे। आज त हाम्रो आँखा खुल्यो नि त। आज हामी 27-28 वर्ष हुँदाखेरि हाम्रो आँखा खुल्या छ। हामीले हिँड्ने दृष्टिकोणहरू आज हामीले देखेका छौँ कि हामी कहाँ रहेछौँ भन्ने। हिजोको दिनहरूमा त हामीलाई थाहा थिएन राजनीति के हो, यो देशमा के भइरहेछ। जुन दिनदेखि जेनजी आन्दोलन भयो, त्यसपछि मात्र मलाई थाहा भएको। Thank you very much दाइ, हजुरले यति कुरा राख्नु दिनुभयो।
लागि धेरै धन्यवाद। रवि दाइको बयानै गर्न मलाई छैन क्या, कुरै छैन रवि दाइको बारेमा दाइ।
ल ल, thank you. ल, अब यसपछि हाम्रो प्रकाश सर आउनुभएको छ। प्रकाश सर नमस्ते। छोटो मिठो है सर, अब सुत्नुपर्छ म पनि। म प्रकाश सर, तपाईँको फोन त यहाँ घरमा आएपछि थाहा
यहाँको हाम्रो यो नमस्ते सर, हाम्रो बसन्त सर, आज यहाँलाई देख्दा भेट्दा म अत्यन्तै खुसी छु। अहिले हामी स्क्रिनमा भेट भए पनि प्रत्यक्ष मैले मेरो आदरणीय सरसँग 1-1.5 घन्टा चिया खाएर बस्दाखेरिको आनन्द मजा छुट्टै छ सर। र म यो सम्पूर्ण यो लाइभमा उपस्थित हुने 109 जना हुनुहुन्छ, यहाँहरू मित्रहरूप्रति मेरो अनन्त मित्रहरू हुनुहुन्छ र सबै यो देश परिवर्तनको वाहक हो, बागडोर हो। त्यसकारण हामी जतिसम्म पनि हामी ठाडो उभिन पनि सक्छौँ र धेरै लचकता नुग्न पनि सक्छौँ। हामी पक्कै पनि केही आमा बाउबाट संस्कार सिकेर आएका हौँ। त्यसकारण अत्यन्तै म खुसी छु। यहाँ रास्वपाका सम्पूर्ण साथीहरू बुद्धिजीवी सर्कल मात्रै आउनुभएको छ, विद्वानहरू जोडिएको थलो हो यो, यो पवित्र स्थल हो। मन्दिरमा गएपछि सबैले भगवान्लाई पुकार्छन्, त्यहाँ गलत मनसाय कसैको पनि हुँदैन। हामी यो मन्दिरभित्र छौँ, सबैले घन्टी बोकेका छौँ मनभित्रबाटदेखि बाहिरसम्म। तर म यहाँ अत्यन्तै खुसी छु। तर केही यहाँ 109 जना हुनुहुन्छ, कर्णालीका कुराहरूमा मलाई अलिकति साथीहरूबाट पनि गुनासो आछ र म पनि पक्कै कर्णालीको भएको हुँदा हिजो राणाकालदेखि राजाकालदेखि र विभिन्न कालखण्डमा कर्णालीलाई पछाडि पारिएको छ। तर यस्तो नहोस्, चाहे हर्कको टिम होस्, चाहे बालेनको होस्, चाहे रविको होस्, चाहे कुलमानजीको होस्, तर कर्णालीमा 10वटा जिल्ला छ भन्ने साथीहरूले एकचोटि नक्सा पनि हेर्नुहोस् है। म यहाँहरू साथीहरूलाई सबैले भन्छु, कर्णालीमा 10वटा जिल्ला छ, त्यहाँ नागरिक बसेका छन् है, प्रतिनिधित्व गरेका छन्। त्यहाँ भूगोल हो, त्यहाँका 10 जिल्लामा विभिन्न जातका मान्छेहरूको बसोबास छ। यसलाई दिनुहोस् म भन्दिनँ, उसलाई दिनुहोस् भन्दिनँ। अन्य जिल्लामा चाहिँ एउटै जिल्लाका माथि माथिदेखि तल तहसम्म धेरै साथीहरू हुने, तर कर्णाली प्रदेशमा एउटा दुईटा त्यही पनि धौधौ पार्दाखेरि, अप्ठ्यारो पार्दाखेरि हिजो रास्वपा देशैभरि थिएन, कर्णालीबाट मात्रै भोट आउने कुरा थिएन, तर 10वटा जिल्ला छन् भन्ने हेक्का रहनु पर्यो। कर्णालीका साथीहरूलाई ओझेलमा यसरी पार्दै गयो भने पहिलाको सरकारले जति ओझेलमा पार्यो त्योभन्दा अझ मान्छे वितृष्णा आउने खालको कार्य नहोस् भन्दै म साथीहरूलाई अनुरोध पनि गर्छु। एकचोटि तपाईँहरू कहीँ झुक्किनु भएको छ कि भुल्नु भएको छ कि कुन कुन जिल्लाबाट कतिजना मान्छेहरू अगाडि छन्, कुन जिल्ला भनेको यो चाहिँ यही हो समानता भनेको। तर कर्णालीका जिल्लाहरूलाई साथीहरूले अझै पनि हेर्नुहुन्छ भन्ने कुरो किन मलाई धेरै साथीहरूबाट गुनासो आउँदाखेरि ओहो हिजो कि सुदूरपश्चिम हेऱ्यो राजाले, सुदूरपश्चिमका मात्रै प्रधानमन्त्रीहरू भए केही, र केही पूर्व केही अन्य ठाउँका मात्रै भए, त्यसरी हुँदैन। हामी सात भाइ बसेको ठाउँमा दुईटा भाइको भागमा मजासँग मासु र भात, दुईटाको चाहिँ खुर्सानी नुन मात्रै राखियो भने त्यो सही हुँदैन, त्यसलाई खाना नदिँदा जत्तिकै पनि हो। त्यसकारण यो कुरामा पनि सबैसँग यो कुरा पुगोस् र कर्णालीलाई पनि फर्केर साथीहरूले हेरिदिनुहोस्। त्यहाँ यसलाई दिनुहोस् म भन्दिनँ, उसलाई दिनुहोस् भन्दिनँ, यो त्यो भन्ने होइन, तर कर्णाली जहिले पनि कर्णालीलाई ढुङ्गो नै बनाउने उद्देश्य नगरियोस् है। साथीहरूले किन त्यहाँ त्यो धेरै गुनासो आछ धेरै साथीहरूले, तर हामी त्यतातिर जान्नौँ। मैले भन्न खोजेको त्योबाट वितृष्णा यहाँलाई कोहीलाई नआओस्, तर साथीहरूले अलिकति सोचिदिनु पर्यो भन्दै मैले आफ्ना आज धेरै साथीहरूले मलाई 10-15 जनाले कर्णालीतिरबाट फोन आयो, गुनासो गर्नुभयो, तपाईँहरू यसो बोल्नुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, हाम्रो कुरा कसले राखिदिन्छ, कसले गरिदिन्छ भन्ने। त्यही भएर म कुनै ठाउँ पुगेको पनि थिएँ, माथि पनि केही ठाउँमा कुरा एक दुईवटा मैले राखेको छु। सर, कर्णालीलाई सधैँ तपाईँहरूले ढुङ्गाकै रूपमा प्रयोग नगर्नु सर। यहाँ पूर्वतिर बाँदर नहिँड्ने, मान्छे नहिँड्ने ठाउँमा पक्की पुलहरू छन्, तपाईँहरू भ्यू टावरहरू छन्, राम्रा राम्रा बिचबिचमा प्रतीक्षालय बनाएको छन्। कर्णालीमा तुइनमा मान्छेहरू खसिरहेछ, खच्चड खसेको तपाईँले देख्नु भएको छ, भैँसी बगेको देख्नु भएको छ, मान्छे बगेको देख्नु भएको छ। तर तपाईँले कर्णालीलाई, कर्णालीको जुझारु राम्रो युवा, राम्रो नेताहरूलाई अगाडि बढाइदियो भने एउटा ज्ञानेन्द्र शाही आउनुभयो रास्वपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, त्यस्तै अन्य जुझारु कर्णालीमा ओझेलमा परेका छन्, केही साथीहरू आउन सक्छन् त्यहाँबाट। तर यसलाई म भन्दिनँ, उसलाई भन्दिनँ, जुनसुकै पार्टीभित्रका हुन्, रास्वपामा आएर काम गर्ने साथीहरूलाई चाहिँ त्यहाँबाट पनि ल्याउनुपर्छ, न कि भोलि बालेनको यति पर्सेन्ट भन्ने काठमाडौँबाट मात्रै ल्याउने अथवा अर्को ठाउँबाट ल्याउने अथवा यतापट्टि कुलमानको भन्ने एक ठाउँको मात्रै ल्याउने, यो गर्यो भने देश राम्रो हुँदैन। र कुनामा त्यो झाडो लाउने, कुचो लाउने मान्छेले त्यो कोठाको कुनादेखि झ्याल ढोका कतै कसिङ्गर अड्क्यो कि भनेर सबै हेर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले भनेको कुरा कसैलाई तितो लाग्यो भने मैले त्यो कुराहरूलाई फिर्ता लिएँ। तर के छ भन्दा हामी सबै दाजुभाइ मिलेर बस्ने हो। वितृष्णा कसैमाथि जागेको छैन, जाग्ने प्रयास नहोस्। तर कर्णालीमा पनि सुदूरपश्चिममा नौवटा जिल्ला छन्, कर्णालीमा पनि 10वटा जिल्ला छन् र पूर्वतिरका मात्रै जिल्लाहरू छन् भन्ने चाहिँ नसोचिदिनु होला। त्यहाँका दलित छन्, त्यहाँ हामीसँग एकदम गरिबहरू छन्, त्यहाँको दलितहरूलाई उठाउनुहोस्, गरिबहरूलाई उठाउनुहोस्। त्यहाँ केही गुरुङ मगरहरू छन्, त्यहाँ अन्य जातिहरू छन् है, माथि लेकमा बस्ने अब माथि लेकका साथीहरू छन्, शेर्पाहरू हुनुहुन्छ अथवा भोटे अन्य हुनुहुन्छ, चाहे जोसुकैलाई तपाईँहरूले गर्नुहोस्, तर कर्णालीलाई अलिकति नजर राम्रोसँग साथीहरूले गहन छलफल गरेर सपोर्ट गरिदिनु होला। तर कर्णालीले कहिले पनि हार्दैन। कर्णाली अगाडि बढ्यो भने अहिले जेनजीमा मृत्यु हुनेको सङ्ख्या पनि हेर्नुहोस्, कर्णालीको कतिजना मरेको छ रेकर्ड तपाईँहरूले हेर्नुहोस्। कर्णालीलाई त्यसरी साथीहरूले चाहिँ नजरअन्दाज नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र हामी सदा रविकै सरकै साथमा हुनेछौँ, बालेनकै साथमा हुनेछौँ, कुलमानकै साथमा हुनेछौँ, मिलनको साथमा हुनेछौँ। तर जुन साथीहरू आए पनि कर्णालीलाई पनि त्यहाँ पनि नागरिक बसेका छन् है, त्यहाँ पनि भोगा छन्, त्यहाँ पनि दूरदराजका नागरिक छन् र परिवर्तन चाहेका छन् भन्ने बुझिदिनु होला भन्दै मेरा आफ्नो कुरा यही राख्दै यहाँहरूबाट अहिले ओझेल पर्न चाहेँ। हस्, नमस्ते।
हजुरको भनाइ एकदम सही छ सर। मैले पनि म नि कर्णालीकै हो, तर अलि हाम्रो कर्णालीमा पनि अलि जनता पनि अलि पार्टीभन्दा माथि उठेर उ गर्न जरुरी छ एक नम्बरमा सर, होइन? अलि हामीलाई पनि दुःख लागेको थियो, दुःख।
आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। तपाईंहरूले आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित हुनुभई आफ्ना भावना र विचारहरू प्रस्तुत गर्नुभएकोमा म सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यो छोटो समयमा सबैका भावना र विचारलाई पूर्ण रूपमा समेट्न नसकिएको हुन सक्छ, त्यसप्रति म क्षमाप्रार्थी छु। तथापि आउँदा दिनहरूमा हाम्रो कार्यक्रममा यसरी नै तपाईंहरूको सक्रिय सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईंहरू यो कार्यक्रमलाई कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी गराउनुहोला। यदि यो कार्यक्रम तपाईंलाई मन पर्यो भने एक लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। तपाईंहरूको दिन शुभ रहोस्।
Today, I wish to warmly welcome everyone who has graced us with their presence at this program. Thank you so much for taking your valuable time to be here and to express your feelings and thoughts. It may not be possible to fully encompass everyone's feelings and expressions in this short time, and I apologize for that. However, I hope that in the future you will continue to participate and present your views in this way. Thank you once again for dedicating your valuable time to be here. Please let us know from which country you are watching this program. If you enjoyed it, please don't forget to like, share, and subscribe. Wishing you a wonderful day.